गरिदिनु हुन, खेलाडीहरूको परिचय लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरूलाई।
यहाँनिर बसिन्छ दाइ, नमस्कार है।
अब लगत्तै हाम्रो विजेता राइजिङ नेपाल ए र अनुभवी खेलाडी
र हामी नेपालका बहुराष्ट्रिय खेलाडी किशन महर्जन हुनुहुन्छ। जर्सी नम्बर 10,
बसेर हेरौँ।
नम्बर 16,
को त हामीलाई।
नम्बर 8 र राइजिङ नेपालका 10 नम्बर खेलाडी अजय गुरुङ अति राम्रो खेलाडी हुनुहुन्छ। त्यसै गरी यता जर्सी नम्बर 10 मा नेपालका भूमिको राष्ट्रिय खेलाडी राम्रो मौका छ, यो नेपालीहरूको लागि राम्रो मौका थियो, तर सी कोर्टको खेल मैदान सार्वजनिक तर्फबाट भएको कारणले गर्दाखेरि कृपया सी कोर्टमा बसिरहनेका महानुभावहरू यता बी कोर्टको पछाडि आएर बसिदिनु होला अनुरोध गर्न चाहन्छु। फेरि पनि राइजिङ नेपालको पक्ष बल नम्बर 10, नम्बर 5, फेरि पनि राइजिङ नेपालको पक्षमा बल राइजिङ नेपालको लागि मिस पास नम्बर 5, नो पासको प्रयास मोर्गन। नेपालको पक्षमा बल नेपालको राइजिङ नेपालको लागि जर्सी नम्बर 11 गोल हुन सक्ने अति नै राम्रो,
समात्नु समात्नु, च्यापेर नछोड्नु नछोड्नु नछोड्नु, च्यापिदिनु।
फेरि पनि मौका हुन सक्छ राइजिङ। राम्रो हटुट आउट भयो, तर यो पहिलो हाफको समयावधि समाप्त भएको घोषणा भएको छ।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
नम्बर 8, नम्बर जर्सी नम्बर 1को, तर
के
दुवै टिमको जर्सी नम्बर 17
मान्छे हेरे, मान्छे हेरे, बाहिर।
यो राम्रो मौका हुन सक्छ राइजिङ नेपालको लागि, तर गोल आउट हुन पुगेको छ। जर्सी नम्बर
यता यता यता, अझै
नेपाल युनाइटेडको लागि यो फ्री किक, यो राम्रो मौका हुन सक्छ नेपाल युनाइटेडको लागि।
अझै अझै यता फाल्छ है बल, यता फाल्छ हेरे।
जर्सी नम्बर 17 राम्रो प्रहार थियो।
अझै बढ बढ,
फेरि पनि राइजिङ नेपालको पक्ष बल, यो राम्रो मौका हुन सक्छ राइजिङ नेपालको लागि। यो एकदमै राम्रो मौका हुन सक्थ्यो नेपाल युनाइटेडको लागि, तर त्यहाँ फोल हुन पुगेको छ।
ओके ओके, मान्छे हेर, मान्छे मान्छे
राम्रो प्रयास, फेरि पनि
मान्छे हेरे, मान्छे। जाऊ न सुधीर, जाऊ न, छोड।
बल आउट।
डल्ले आइज, अझै
साथीहरू भएको छ नेपाल युनाइटेडले। नम्बर 16, नम्बर 8
समात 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 समात, हेरे,
पास थियो नेपाल युनाइटेडको, पास भएको छ राइजिङ नेपालको पक्ष बल राम्रो थियो। राम्रो
सोल्टी माग्नु, सोल्टी सोल्टी, सुधीर सुधीर, बाहिर बाहिर हेर,
फेरि पनि राम्रो प्रहार थियो नम्बर 2।
हेरे हेरे, अझै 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 निस्किन, अझै क्लियर क्लियर क्लियर, पछाडि पछाडि सोल्टी,
राइजिङ नेपालले
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौं, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौं।
उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो।
उपाध्यक्ष श्री युद्धमान गुरुङ दाजुलाई हार्दिक अनुरोध। पक्कै पनि उहाँ बहिनी जति राम्रो हुनुहुन्थ्यो, नाच त्योभन्दा डबल राम्रो थियो। खोइ त हाम्रो साथीभाइहरूको ताली। र त्यसै गरी रमिला श्रेष्ठ बहिनीलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो यहीँका समिति जापानका वरिष्ठ उपाध्यक्ष श्रीमती अनिता गुरुङलाई हार्दिक अनुरोध गर्दछु। उल्टो भन्छ कि केटाहरूले, केटीहरूले केटाहरूको लागि
दिदी यता हेर्नुहोस् त।
धन्यवाद। र आजको हाम्रो उपाध्यक्ष आदरणीय पेम्बा लामा दाजु पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्दै र खादा र ज्यापले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी लगत्तै हाम्रो चारजना रेफ्रीहरूलाई हामीले यो सर्टिफिकेटले सम्मान गर्दैछौँ। र हाम्रो रेफ्रीज्यूहरू हुनुहुन्छ नाकामुरा लियो, सानो तोमो मासा, त्यसै गरी हुनुहुन्छ खावागुची युता र सिमिचु चिमोटो सम्मान हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद, धन्यवाद युएस रेमिट र प्रतिनिधि श्री विकास गुरुङज्यूलाई। साथीहरूको हौसला बढ्नेछ र मायाको चिन्ह पनि छ उहाँलाई। खोइ त ताली, जति हामीले ताली बज्यो नि हाम्रो हातको मैलो त खस्छ नै। र त्यो वरिष्ठ उपाध्यक्ष श्री अनिता गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह पनि उहाँले पक्कै पनि उहाँको कलम निष्पक्ष चल्नेछ। जापानका विभिन्न सेक्टरमा उहाँको कलम चल्नेछ। र एनआरएनका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ श्री ओम गुरुङज्यूलाई पनि हामी केटाले सम्मान गर्दैछौँ। तसर्थ सम्पूर्णलाई तालीको लागि हार्दिक अनुरोध गर्दै र उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो तमुनी जापानका अध्यक्ष श्री गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नु होला बोल्ने क्रममा विजय थकालीज्यूलाई पनि हामीले भाङ्रा कुश कार्कीलाई हार्दिक बधाई यो
पुष्कर।
र यसको लागि होइन, मैले पक्कै पनि मैले 2-3 वर्ष भयो उहाँको गेम हेरेको, एकदम राम्रो छ। हार्दिक बधाई। बेस्ट डिफेन्सका लागि हुनुहुन्छ हाम्रो नेपाल युनाइटेड ब्रदर्सका रोशन बोजीमाया। र यसै गरी बेस्ट फरवर्डको लागि
ताली पुगेन है, ताली पुगेन अलि।
बेस्ट फरवर्डको लागि राइजिङ नेपाल 1 सुधीर गुरुङ बेस्ट फरवर्ड। र यसको लागि हाम्रो तमुदी जापानको सल्लाहकार श्री राम गुरुङजीलाई हार्दिक अनुरोध। राइजिङ नेपाल 1 सुधीर गुरुङ बेस्ट फरवर्ड।
of today. त्यसै गरी हामीसँग मोस्ट भ्यालुएबल प्लेयर पनि हुनुहुन्छ। को हुनुहुन्छ त उहाँ? र उहाँ हुनुहुन्छ नेपाल युनाइटेड ब्रदर्सका बिसन गौचन। उहाँलाई पनि बधाई शुभकामना। र यसै बिचमा हामीले एनआरएम जापानको उपाध्यक्ष श्री टासी गोजीमाया, रोशन गोजीमाया, दीपक मानन्धर, सुरेन्द्र गुरुङ,
हाम्रो मन जित्ने हुन्छ, मलाई पूर्ण विश्वास छ है।
सञ्जय गुरुङ कोच, टिम कोच पनि र टिम नेपाल युनाइटेड ब्रदर्सका टिम म्यानेजर र टिम क्याप्टेन आइदिनु हुन हार्दिक अनुरोध गर्छु। टिम क्याप्टेन र टिम म्यानेजर
पैसा पनि छ नि, यो पनि हो।
सुदिन गुरुङ, राजीव गौचन, ओम गुरुङ दाजुलाई पनि विनर ट्रफीको वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र आजको विनर टिम राइजिङ नेपाल एका टिम क्याप्टेन र कोच अनि म्यानेजरलाई यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्छु। राइजिङ नेपाल ए विनर।
सबै आउन, भाइहरू सबै आयो भने आऊ सबै आऊ।